रुष्ट युवाहरूलाई समेट्न नसक्ने पार्टी तपाईँको हो, अनि कार्यकर्ताको ध्वास पेटेर हुन्छ? आन्तरिक
यो पाँचवटै औँला बराबर छैन, बराबर छैन।
सुन्नुहोस्, पार्टीभित्र अहिले विरोध हेर्नुहोस्, योगेश भट्टराईहरूले विरोध गरेको हेर्नुहोस्।
सामना गर्न तयार छौँ। 6 महिनाभित्रै चुनाव गर्छु भनेर बङ्गलादेशले कति महिना भयो चुनाव नभएको?
न गल्ती न तपाईँहरूले सुन्नुहोस् न,
डिप स्टेटको अभ्यास भएको छ।
त्यसलाई प्रमाणित गर्न सक्नुहुन्छ?
प्रमाणित त
गर्नुहोस् न प्रमाणित। तपाईँहरूले भने होइन काङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि कुनै बाहिरी शक्तिको पनि हात छैन, यो त नेपालीले बनाएको सरकार हो भने होइन। अनि अहिले आएर जेनजी आन्दोलन पनि परिचालित, अनि डिप स्टेटको कुरा अहिले आएर निकाल्ने तपाईँहरू।
गठबन्धन, त्यो गठबन्धन नेपालीले बनाएकै हो, नेपालीले बनाएकै हो।
तपाईँले बङ्गलादेशको उदाहरण त दिनुभयो, तर बङ्गलादेशको शेख हसिनालाई, पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्ड सुनाइएको छ। कठघरामा आउनुपर्ने हो कि भन्ने डर भयो तपाईँहरूलाई?
त्यहाँको अदालतले फैसला गर्नुपर्ने हो। नेपालमा अपराध भएको छ भने नेपालको अदालतले फैसला गर्ने हो।
कानुनी कठघरामा आउन डराउनु भएको छ नि तपाईँहरू।
कानुनी कटघरामा हामी डराएकै छैनौँ, कहिल्यै डरा।
यो सरकारले सम्पत्ति शुद्धिकरणको अभ्यास सुरु गरिसक्यो। हलिमुहाली गरेर बसिराख्नु भएको थियो नि, अहिलेको अन्तरिम सरकारले सम्पत्ति शुद्धिकरण थालिसकेको छ, त्यसमा तपाईँहरू डराइराख्नु भएको छ,
राम्रो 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 हामीले छानबिनमा कुनै पनि अपराध कुनै पनि ठोक्या छैन।
सहयोग गरिराख्नु भएको छैन। तपाईँहरूको मनमा ढ्याङ्ग्रो फुटेको छ, ढ्याङ्ग्रो फुटेको छ तपाईँहरूको मनमा।
संसद संविधान
संविधानको उल्लङ्घन कति पटक गर्नुभयो, बिर्सिनुभयो तपाईँले? संविधानको विपरीत कतिवटा नियुक्तिहरू गर्नुभयो तपाईँले?
हामीले जुन कसरी जितेर आउनुभयो भने सोध्नु होला।
होइन, जो चोर सुन्नु, जो चोर उसकै ठुलो स्वर भने जस्तो फेरि मङ्सिर 6 गते सडक तताउने रे तपाईँहरूले। अब देशलाई के, देशलाई अब गृह युद्धतिर लान खोज्छ तपाईँहरूले,
हामीले शान्तिपूर्वक मङ्सिर 6 गते।
अशान्ति मचाउनु।